ज्यू र माननीय राज्यमन्त्री हाम्रो सबैका मनका ढुकढुकी राज्यमन्त्रीज्यू र विशिष्ट साथीहरू उपस्थित सबै साथीलाई म प्रदेश नम्बर 5 छिरी मृगौला पीडित सरोकार समाजको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विभिन्न विषयवस्तुमा कुरा गर्ने धेरै छन्, तैपनि हामी सामान्य छोटो मन्तव्य राख्न म चाहेँ। मृगौला पीडित सरोकार समाजले जसरी तपाईँहरू समक्ष तपाईँहरूका चाहिँ हकहितको लागि लडिरहेको छ देशव्यापी रूपमा, सर्वप्रथम त म केन्द्रीय समितिलाई धन्यवाद दिन चाहन्छु। र म पनि मेरो परिवारलाई 14 वर्षसम्म डायलिसिस गराएर गुमाएको अवस्थामा छु। तैपनि तपाईँहरूको हकहितको लागि निमित्त र तपाईँहरूको समस्याको समाधान गर्नुको निमित्त हामी सहजीकरण गर्नुको निमित्त हामी लागिरहेका छौँ। र उपस्थित आदरणीय जति पनि बिमारी साथीहरू हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, डाक्टर साहबहरू हुनुहुन्छ, हाम्रो सामान्य मन्त्रीजी हुनुहुन्छ, तपाईँहरूको 5000को निमित्त हामी कति लड्यौँ कति भोग्यौँ भन्ने कुरा तपाईँहरूलाई सायद कमै थाहा होला र धेरैलाई थाहा पनि होला। यो राज्यले गर्दा, राज्य चेन्ज हुने कारणले गर्दा, सरकार चेन्ज हुने कारणले गर्दा हामीले अहिलेसम्म सुविधा पाएका छैनौँ र अब पाउँछौँ भन्ने पुरै विश्वासका साथ हाम्राहरू सूची अनुसूची 1 2 हामीले फारम भरिदिइराखेका छौँ साथीहरूको। र विभिन्न तहबाट लुम्बिनी प्रदेशमा अहिलेसम्म 880 जना मृगौला पीडित हुनुहुन्छ। उहाँहरूका दुःख पीडा सम्झिँदा आफूलाई नै एकदम हकानिएर आउने अवस्थामा हुनुहुन्छ कतिपय साथीहरू। कतिपय हाम्रो चाहिँ मृगौला पीडितहरूले लुम्बिनी प्रदेशमा आत्महत्या गरेको पनि रेकर्डहरू हामीसँग छ। र सबै कुराले, सबै चिजहरूले उहाँहरूले चाहिँ सहयोग नपाउने, सहयोग भन्ने के रहेछ भनेर पहुँचवाला र बोल्न सक्ने पाउनुभयो, तर वास्तविक पीडितले पाएको मैले अहिलेसम्म भेटाइनँ। चाहे मृगौला सम्बन्धी होस्, चाहे क्यान्सर सम्बन्धी होस्, चाहे मुटु सम्बन्धी होस्, यसमा म सबभन्दा दुखी छु। किन भन्दा वास्तविक पीडित को भन्ने राज्यले चिन्न सक्नुहुन्न, तर हामीले सिफारिस गर्दा हामीलाई सिफारिस गर्नु चाहिँ आदेश दिनु भने हामीले गर्न सक्थ्यौँ। जो जहाँबाट सक्छ त्यसले त्यहाँबाट सहयोग गर्ने हो र वास्तविक पीडितले चाहिँ सहयोग पाउनुपर्छ। मेरो भनाइ त्यो छ। किन भन्दा यो डायलिसिस गर्दा गर्दै म त धेरै पहिलेदेखि डायलिसिस गरेको भएर एउटा अनुभव छ। अब सबभन्दा पहिलो त बिमारीहरू नआत्तिनु होला, हौसला एकदम लिएर चाहिँ सदाला चाहिँ बस्नु होला। किन भन्दा मृत्यु जसको पनि हुनसक्छ, मृगौला खराब हुँदैमा मृत्यु हुन्छ भन्ने होइन, तर आत्मविश्वासका साथ हजुरहरू र सम्पूर्ण आदरणीय चाहिँ बुवा आमा दिदीबहिनी दाजुभाइ जति पनि हुनुहुन्छ आत्मविश्वासका साथ बस्नु भने हाम्रो पूर्ण आयु बाँच्न सकिन्छ। सबभन्दा कुरा त के हो भने आत्मविश्वास र सन्तुष्टको कुरा मुख्य कुरा मैले यसमा मान्नेछु। र धेरै कुरा नगर्दै म यहाँ धेरै अभिवक्ता पनि हुनुहुन्छ, वडाका साथीहरू हुनुहुन्छ, मन्त्रीजी हुनुहुन्छ, नभन्दै दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद छ। धेरै टाढाबाट लुम्बिनी प्रदेशबाट प्रतिनिधित्व गरेर उहाँसँगै उपाध्यक्षज्यू पनि आउनु भएको छ। रमेश केसीज्यूलाई धेरै धेरै धन्यवाद। आफ्नो गुनासो र पीडितहरूको लागि के गर्नुपर्छ भनेर लागिराख्नु भएको छ, योगदान पुर्याइराख्नु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अब आफ्नो छोटो मन्तव्य सँगसँगै अहिले भर्खरै हामीले आज यस कार्यक्रमका विशेष अतिथिको रूपमा वरिष्ठ समाजसेवी, लोकप्रिय गायक, सर्जक, स्पेसल्ली इन्द्रेणी कार्यक्रमका सञ्चालक र जतिले पनि चिन्नुहुन्छ उहाँहरूले दुखी, पीडित अनि पीडितहरूको एउटा जिउँदो भगवानको रूपमा मान्दै आइराख्नु भएको आदरणीय व्यक्तित्व, जसले बिरामीहरूको लागि रात दिन खटिराख्नु भएको छ, त्यस्ता व्यक्तित्व आदरणीय कृष्ण कणेलज्यू भर्खरै आउनु भएको छ। वरिष्ठ समाजसेवी आदरणीय कृष्ण कणेलज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। एकचोटि जोरदार ताली बजाएर उहाँलाई सम्मान गरिदिनु होला। एकचोटि उठेर, किनकि जति पनि दुखी पीडितहरू असहायहरूलाई उहाँले धेरै सहयोग गरेर समाजसेवाको क्षेत्रमा लागिरहनु भएको छ। अहिले पनि धेरै टाढा रहेर पनि यो कार्यक्रमको लागि हजुरहरूसँग देखिनको लागि एउटा माया साट्नको लागि भनेर यहाँ उपस्थित हुनुभएको छ। एकचोटि सबैजनाले फेरि ताली बजाइदिनु होला। र त्यसै गरी आबु खैरेनीबाट पाल्नुभएको भुवन तामाङज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी आबु खैरेनीबाट यस कार्यक्रमको लागि भनेर सपना तामाङज्यू पनि आउनु भएको छ। त्यसै गरी मकवानपुरबाट राममाया राणाज्यू पनि आउनु भएको छ, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। स्याङ्जाबाट शङ्कर ढकाल आउनु भएको छ, उहाँलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र यति बेला
सरी।
अब हामी छोटो छोटो मन्तव्य, धेरै लामो मन्तव्य राख्दैनौँ। त्यसैले हजुरहरूको धेरै गुनासोहरू छन् र स्पेसल्ली नेपाल सरकारले जुन अहिले गएको 2078 को यो चैत्र महिनामा जुन लागू गरियो, अब हामीले प्राप्त गर्न मात्रै बाँकी छ जीविकोपार्जन भत्ता जुन 5000 को बारेमा हजुरहरू धेरैले जानकारी लिइसक्नु भएको छ, कतिले सोध्दै पनि हुनुहुन्छ, यसैको बारेमा पनि प्रश्न पार्नको लागि पनि भनेर हामीले यस कार्यक्रमको आयोजना गरेका छौँ। र यति बेला छोटो मन्तव्यको लागि हाम्रो अध्यक्षज्यूको निर्देशन बमोजिम 2 मिनट 3 मिनटभन्दा लामो नगर्ने भन्नुभएको छ। त्यसैले छोटो मन्तव्यको लागि नेपाल विद्युत प्राधिकरणबाट हुनुहुन्छ समाजसेवी आदरणीय व्यक्तित्व गङ्गा भण्डारीज्यूलाई म छोटो मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु। एकचोटि ताली बजाइदिनु होला।
धन्यवाद। यस सभाका सभापति महोदय, आदरणीय माननीय मन्त्रीज्यू, अनि वरिष्ठ पत्रकार तथा समाजसेवी श्री कृष्ण कँडेलज्यू, यस हस्पिटल ग्रिन सिटी हस्पिटलका सिओ
ग्रिन सिटी।
लोकबहादुर डन्डनज्यू, महासचिवज्यू, पूर्व अन्तर्राष्ट्रिय भलिबल खेलाडी तथा हालका वरिष्ठ प्रशिक्षक रवि बोगटीज्यू लगायत सम्पूर्ण 77 जिल्लाबाट पाल्नुहुने जिल्ला अध्यक्षज्यूहरू, यस मृगौला पीडित समाज सरोकार समाज नेपालका अध्यक्षज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पीडित र पीडितका परिवारसँग पीडितसँग आएर सेवा सुधारमा आउने पीडितका परिवार साथीहरू सम्पूर्णलाई सर्वप्रथम त मेरो जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। म नेपाल विद्युत प्राधिकरण कर्मचारी सङ्घको पूर्व वरिष्ठ उपाध्यक्षको हैसियतले पनि हजुरहरू योभन्दा अगाडि पनि मैले दाइले यो 74 सालमा जुन तपाईँहरूलाई जनै 5000 भत्ताको व्यवस्था गर्नुभएको थियो, त्यसमा मलाई पनि एउटा शुभ अवसर दिनुभएको थियो र म त्यति बेला सम्माननीय प्रधानमन्त्री शेरबहादुरज्यूको सचिवालय, सङ्घीय सचिवालयमा कार्यरत थिएँ र त्यति बेला दाइसँग भेट हुँदै गर्दाखेरि बहिनी यो एउटा उसमा के भन्छ,